नमस्कार, म कृष्ण ढकाल। त्रिवेणी सामुदायिक टेलिभिजनको त्रिवेणी अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ प्रमुख समाचारतर्फ। राष्ट्रियता रक्षाको लागि सङ्घीयताको खारेजी हुनुपर्ने राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य झबीलाल थापाको भनाई। सङ्घीयता नेपालका लागि आवश्यकता नै नरहेकोमा जोड। नवलपरासीमा किसानको रकम कर्मचारीले लिए, उखु प्रवर्धन बापतको रकम अझै पाएनन्। र गत आर्थिक वर्षमा नवलपरासीका 3वटा सहकारी खारेज। अब समाचार विस्तारमा। राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य झबीलाल थापाले राष्ट्रियताको रक्षाका लागि सङ्घीयताको खारेजी हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय जनमोर्चा नवलपरासीले बर्दघाटमा आयोजना गरेको राष्ट्रियताको रक्षा र सङ्घीयताको खारेजी विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै केन्द्रीय सदस्य थापाले सो कुरा बताउनु भएको हो। उहाँले भारतीय र पश्चिमाहरूको दबावमा नेपालमा सङ्घीयताले प्रवेश गरेको दावी गर्दै सङ्घीयता नेपालका लागि आवश्यकता नै नरहेको दावी गर्नुभयो।
सिक्किमलाई भारतमा विलय गराउन सफल भए, त्यसरी नै नेपालमा पनि भारतीय विस्तारवादले सङ्घीय शासन प्रणाली लागू गर्नुपर्छ भन्ने नाममा नेपालका राजनैतिक दलहरू, विशेष गरी मधेसवादी र जातिवादी दलहरूलाई उत्प्रेरित गरेर सङ्घीयतासँग जोडिएर आएको बहुराष्ट्रवाद, एक मधेस एक प्रदेश, आत्मनिर्णयको अधिकार, जातीय राज्य, जातीय अधिकार, अग्राधिकार आदि पृथकतावादी तथा विखण्डनकारी विषयहरूलाई नेपालको संविधानमा सामेल गर्न दबाब दिएर नेपालको राष्ट्रिय एकता, सार्वभौमिकता र अखण्डतालाई टुक्राउने र कमजोर बनाउने काम भइरहेको छ।
कार्यक्रममा राष्ट्रिय जनमुक्ति पार्टीका जितबहादुर राणा, नेकपा क्रान्तिकारी माओवादीका चुडामणि भण्डारी, नेकपा माओवादीका रमेश बस्याल, राप्रपाका मिलन श्रेष्ठ, नेकपा मार्क्सवादीका जयप्रकाश नेपाल लगायतले आफ्नो पार्टीको धारणाहरू राख्नु भएको थियो। राष्ट्रिय जनमोर्चा नवलपरासीका अध्यक्ष रेम राणाको अध्यक्षता, सचिव ढुण्डीराज पोखरेलको स्वागतमा भएको उक्त अन्तर्क्रिया कार्यक्रममा अखिल नेपाल युवक सङ्घका केन्द्रीय अध्यक्ष तिलक थापा मगर, शेरबहादुर सूर्यवंशी लगायतले पनि आफ्ना भनाइहरू राख्नु भएको थियो। नवलपरासीको कावसोती 8 मेजर चोक निवासी कमला सुवेदीको घरमा शुक्रबार राजधानी कम्पनीको सिलिन्डर पड्किँदा घरमा क्षति पुगेको छ भने सरसामान समेत कुच्चिएर करिब 60,000 रुपियाँ बराबरको क्षति पुगेको छ। मानवीय क्षति नभए पनि घरको टिनको छानाभित्र रहेको भाँडाकुँडा र भित्ता र भुइँमा पुवाल परेको छ। इलाका प्रहरी कार्यालय नवलपुरका प्रमुख राजेश थापाले पारिवारिक स्रोतलाई उद्धृत गर्दै दिएको जानकारी अनुसार शुक्रबार साँझ 4 बजे पसलबाट ल्याएर जोडिएको सिलिन्डर चेक गर्ने क्रममा 81 बलेपछि सुवेदी डराएर बाहिर निस्केको र सिलिन्डर आफै पड्किएको हो। सिलिन्डर लिक भएर पड्किएको हुन सक्ने प्रारम्भिक अनुमान रहेको थापाले बताउनु भएको छ, तर यकिन भने नभएको उहाँले बताउनुभयो। साउन 4 गते शुक्रबारबाट एसएलसी पूरक अर्थात् ग्रेड वृद्धि परीक्षा सुरु भएको छ। परीक्षाका लागि नवलपरासीमा परासी र नवलपुरमा गरी 4वटा परीक्षा केन्द्र तोकिएको छ। परासी क्षेत्रमा आदर्श उच्च मावि र पवन उच्च मावि तथा नवलपुर क्षेत्रमा शिव मावि र ज्ञानोदय मावि कावसोतीमा रहेको सहायक जिल्ला शिक्षा अधिकारी हेमराज अर्यालले बताउनु भएको छ, जसमा 1234 विद्यार्थीहरू सहभागी भएका छन्। माइती नेपाल रोकथाम गृह बर्दघाटद्वारा आयोजित 4 महिने सिलाइ कटाई नेतृत्व विकास तथा आयमूलक तालिम शुक्रबार सम्पन्न भएको छ। रोकथाम गृहकी संयोजक माया केसीको अध्यक्षतामा भएको समापन कार्यक्रममा महिला विकास कार्यालय नवलपरासीकी कार्यालय प्रमुख उर्वरा लुइटेल प्रमुख अतिथिका रूपमा रहनुभएको थियो। 2072 चैत्र 19 गतेदेखि सुरु भएको सो तालिममा नवलपरासी लगायत रूपन्देही जिल्लाका 20 जना महिलाहरूको सहभागिता रहेको थियो। 4 महिने तालिममा रेणुका श्रेष्ठले सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा इलाका प्रहरी कार्यालय बर्दघाटका श्यामकृष्ण केसी, सञ्चारकर्मी लगायतको पनि सहभागिता रहेको थियो। रोकथाम गृह बर्दघाटले यसअघि यस प्रकारका 22वटा तालिमहरू सञ्चालन गरिसकेको जनाएको छ। रोकथाम गृहले नवलपरासी जिल्लाका ग्रामीण क्षेत्रहरूका गाविसहरूलाई लक्षित गरी विगत 18 वर्षदेखि महिला तथा बालबालिकाहरूको बेचबिखन तथा ओसार पसार कार्य नियन्त्रणका लागि विभिन्न प्रकारका सचेतनामूलक कार्यक्रमहरू गर्दै आएको छ। उखु प्रवर्धन बापतको भुक्तानी गर्न कार्यालयबाट कर्मचारीहरूले रकम लिए पनि किसानहरूले भने वितरण नभएको गुनासो गरेका छन्।
उनीहरूले पेस्की रकम लिएर कर्मचारीहरूले आफ्नो खल्तीमा राखेको भन्दै आक्रोश पोखेका छन्। रकम पाएका किसानहरूले पनि चिनी उद्योग र मन्त्रालयले पठाएको विवरण अनुसारको भुक्तानी नपाएको गुनासो गरेका छन्। उनीहरूले समितिको मिलेमतोमा विवरण घटाएर भुक्तानी दिने गरेको आरोप समेत लगाएका छन्। कर्मचारीहरूले पेस्की रकम निकालेर राखेको र भुक्तानी लिन जाँदा ब्याङ्कमा पठाइएको छ भन्दै पठाउने गरेका छन्, तर ब्याङ्कले नआएको भन्दै फिर्ता पठाउने गरेको किसानहरूले गुनासो गरेका छन्। उखु प्रवर्धन बापतको किसानलाई प्रति क्विन्टल 25 रुपियाँका दरले रकम भुक्तानी गर्न कृषि मन्त्रालयले जिल्ला कृषि विकास कार्यालयमा रकम पठाएको छ। असार मसान्तभित्र भुक्तानी गर्नुपर्ने रकम जिल्ला कृषि विकास कार्यालयले आलटाल गरेर समयमा भुक्तानी नगरेको किसानहरूले आरोप गराएका छन्। रकम भुक्तानीका लागि पुग्नुभएका गुठी परसौनी 7 पिपरपातीका किसान कादियर अली अन्सारीले चिनी उद्योग र मन्त्रालयले उपलब्ध गराएको आफ्नो 7,945 क्विन्टल 42 केजी उखुको विवरणमा जिल्ला कृषि विकास कार्यालयले 3,427 क्विन्टल उल्लेख गरेको बताउनुभयो। भुक्तानी लिन जाँदा अहिले जिल्लाको विवरण अनुसार लैजानुस्, पछि मिलाउन भन्दै कार्यालयले फर्काएको अन्सारीले बताउनु भएको छ। रकम भुक्तानी लिन उखु उत्पादक कृषक समितिको सहयोग रसिदलाई कार्यालयले अनिवार्य गरेर समितिसँग मिलेमते गरेको अन्सारीले आरोप पनि लगाउनु भएको छ। समितिले उखुको विवरण हेरेर सहयोग बापत 25 देखि 100 सम्म लिने गरेको त्यस्तै गरी सेमरीका किसान लालबहादुर यादवले पनि बताउनु भएको छ। मन्त्रालयले 10,000 क्विन्टलको विवरण पठाए पनि जिल्ला कृषि विकासले 2,200 को मात्र विवरण निकालेको उहाँले बताउनुभयो। असार मसान्तमा भुक्तानी नगरे रकम फिर्ता जाने भएकाले कर्मचारीहरूको नाउँमा पेस्की दिएर राखिएको वरिष्ठ कृषि विकास अधिकृत तेज नारायण गैरेले बताउनु भएको छ। धेरै किसानहरूको रकम भुक्तानी गर्न बाँकी रहेकाले केहीको विवरण नमिलेको हुन सक्ने गैरेको भनाइरहेको छ। किसानहरूकै सहमतिमा रसिद काटेर समितिका लागि सहयोग लिएको पनि उखु उत्पादक कृषक समितिका अध्यक्ष उमेश यादवले बताउनु भएको छ। 22,50,000 क्विन्टलको 5,62,50,000 रुपियाँ जिल्ला कृषि विकास कार्यालयमा पठाइएको थियो। अब जनवरीको पालो। स्थानीय निकाय पुनर्संरचनाको काम नवलपरासीमा सुरु गरिएको छ। स्थानीय निकाय पुनर्संरचनाको काम नवलपरासीमा सुरु भएसँगै गाउँपालिका, नगरपालिका, विशेष संरक्षित र वा स्वायत्त क्षेत्रको संख्या तथा सिमाना निर्धारण आयोग अन्तर्गत जिल्ला स्तरमा गठित स्थानीय तह पुनर्संरचना प्राविधिक सहयोग समितिले आफ्नो काम सुरु गरेको हो। गाउँपालिका, नगरपालिका, विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या तथा सिमाना निर्धारण आयोगले नवलपरासी जिल्लालाई भित्री मधेस अन्तर्गत राखी अधिकतम 11वटासम्म स्थानीय तह बनाउन सकिने मापदण्ड तोकेको छ। आज हामीले यसै विषयमा केन्द्रित रहेर नवलपरासीको बर्दघाटमा शुक्रबार राष्ट्रिय जनमोर्चा पार्टीद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रमका सहभागी विभिन्न राजनैतिक दलका व्यक्तिहरूलाई नवलपरासीमा स्थानीय निकायको पुनर्संरचना गर्दा कतिवटासम्म स्थानीय तह बनाउँदा उचित होला भनेर सोधेका थियौँ। प्रस्तुत छ आजको जनबोलीमा उनीहरूको भनाइ जस्ताको तस्तै।
यो टुक्रा टुक्रा पारेर धेरै नगरपालिकाहरू बनाउनुभन्दा पनि अलि धेरैलाई समेटेर थोरै नगरपालिका बनाएर त्यहाँ चाहिँ भोलि गएर चाहिँ चुनावको कुरा हुन्छ, धेरै उम्मेदवारहरू अथवा चाहिँ धेरै पदाधिकारीहरूलाई धेरै खर्च वितरण गर्नुपर्ने अवस्था हुन्छ। त्यो अवस्थामा चाहिँ यसले चाहिँ यो थोरै पदाधिकारी र धेरै क्षेत्रफललाई ओगटेर थोरै चाहिँ निकाय बनाउँदाखेरि राम्रो हुन्छ जस्तो मलाई लागेको छ।
स्थानीय निकायको पुनर्संरचना गर्दा नवलपरासी जिल्लामा 11वटा संरचना बनाउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
मैले स्थानीय निकायलाई के भन्छु भने आवश्यकता यसको के हो, यसको आवश्यकता र मूल मर्मलाई बुझिकन यो मैले भनेको यति नै वटा भन्दा पनि आवश्यकता अनुसारको एउटा सङ्ख्या निर्धारण गरोस् हैन। यो गर्ने कुरामा सबैको हस्तेमा हैसियत होस् र एउटा सर्वसहमतिबाट त्यो एउटा कसैको विमति पनि नआइकन एउटा किसिमले तपाईँको चाहिँ नि के भन्छ नि त्यो त्यसमा एउटा उल्झनहरू, बाधा अवरोधहरू नआइकन एउटा सर्वस्वीकार्य किसिमको एउटा सङ्ख्या बनोस्। त्यो सङ्ख्यामा पनि पक्कै पनि मेरो आफ्नो भलाइ हुन्छ भन्ने मैले देखेको छु र स्थानीय निकायमा पनि भलाइ हुन्छ भन्ने मैले बुझेको छु।
विशेष त यो नवलपरासी जिल्लालाई एउटा अहिले जुन विभिन्न स्थानीय निकायमा गर्ने सन्दर्भमा यति जिल्ला भनेर मैले यकिन त मैले भन्दैन, जुन अहिले मिलाएको सङ्ख्या छ यो सङ्ख्या अहिले पनि अत्यन्तै एउटा ठुलो छ, जसको कारणले गर्दा जनताले पाउनुपर्ने सेवा सुविधा बाट अहिले पनि एउटा वञ्चित हुने सम्भावना छ। त्यसैले जुन 565 को आधारमा गर्दाखेरि सेवा क्षेत्र अत्यन्तै ठुलो भएर जनताले सेवा पाउने अवस्था अत्यन्तै कमजोर छ। त्यसैले यसमा अलिकति सानो गराउनुपर्छ भन्ने मेरो भनाइ।
जिल्ला र गाविस र इलाका केही।
त एउटै बनाउँदा ठिक होला जस्तो लाग्छ। अब त्यसरी चाहिँ तपाईँको यो यसमा के छ भने एउटै किन बनाउनु पर्छ भने पहाड र तराईको चाहिँ जुन अवस्था छ यहाँको हेर्दाखेरि यसलाई पहाड र तराई दुइटैले समेट्छ कि जस्तो लाग्छ मलाई।
सम्पूर्ण कमिटीहरूमा विश्व सरोकारको नेतृत्व गर्ने हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी जिल्ला कार्य समितिको तर्फबाट स्वीकार स्वीकार
जनताको सुविधाको लागि चाहिँ दुईवटा क्षेत्र नै बनाउँदा ठिक होला जस्तो लाग्छ। जस्तै टाढा गैँडाकोटदेखि।
संस्थाले यो प्रक्रियाका लागि नबनेका कारणको रूपमा भयो र यो बहस अहिले संविधानमा जारी छ, यसमा हामी सहमत छैनौँ।
यो भौगोलिक अवस्थालाई पनि हेर्नुपर्ने हुन्छ, यहाँको जनसङ्ख्यालाई पनि हेर्नुपर्ने हुन्छ, प्राकृतिक स्रोत साधनहरूलाई पनि हेर्नुपर्ने हुन्छ।
साथ एउटा राष्ट्रियलाई हुन्छ भन्ने हामीलाई लागेन।
त्यस कारणले प्राकृतिक स्रोत साधन, भौगोलिक अवस्था, जनताको बस्ती, यो सबैलाई समेट्दाखेरि ठ्याक्कै पार्टीको धारणा त अझै बनिसकेको छैन।
यो बहसको विषय छ, संहिताको विषय छ। राष्ट्रियताका सवालमा हाम्रो पार्टीले स्पष्टीकरण छ, जुन भारतीय विस्तारवादले नेपालमाथि चाहे भूगोलिकरणका नामले शासन हस्तक्षेप गरेको होस्, चाहे नागरिकताबाटै निजीकरणका चाहे संसदबाटै भोग सिक्किमी नगरपालिका हामी माथिकै विदेशी यसका विरुद्ध।
त्यही पनि हामीले भन्नुपर्दा यो तराईको जिल्ला, पहाडसँग जोडिएको जिल्ला, बस्ती अलि घना भएका कारणले यसलाई 9 देखि 11सम्म गाउँपालिकादेखि नगरपालिकासम्म मिलाएर जाँदा यहाँका जनताहरूले सुगमता चाहिँ बेहोर्नु होला भन्ने जस्तो लाग्छ हामीलाई।
यो जनबलीपछि अब बाँकी समाचार। जिल्ला दैविक प्रकोप उद्धार समिति नवलपरासीले शुक्रबार बाढी पीडितहरूका लागि राहत सामग्री वितरण गरेको छ। रामग्राम नगर क्षेत्रभित्रका बाढी पीडितहरूलाई पहिलो चरणमा 278 घरधुरीलाई राहत वितरण गरेको जनाइएको छ। असल छिमेकी नेपाल, पोखरेली क्रिस्चियन समुदाय र इसाई समाज नवलपरासीको सहयोगमा सो राहत वितरण गरिएको बताइएको छ। गत आर्थिक वर्षमा नवलपरासीका 3वटा सहकारी खारेज भएका छन्। 2 वर्षभन्दा बढी समयदेखि साधारण सभा नगरेका, लेखा परीक्षण प्रतिवेदन नबुझाएका तथा निष्क्रिय रहेका 3वटा सहकारीलाई खारेज गरिएको डिभिजन सहकारी कार्यालय नवलपरासीले जनाएको छ। कार्यालयले निष्क्रिय रहेका सहकारीहरूलाई 35 दिने सूचना जारी गरी खारेजीको प्रक्रियामा लगेको थियो। त्यसमध्ये अधिकांश सहकारीहरूले कार्यालयमा सम्पर्क गरी साधारण सभा र लेखा परीक्षण गर्ने गरी जरिवाना समेत तिरेर गएको प्रतिबद्धता जनाएका छन् भने सम्पर्कमा नआएका 3वटा सहकारीलाई खारेजी गरिएको कार्यालयले जनाएको छ। डिभिजन सहकारी कार्यालय नवलपरासीका निमित्त प्रमुख कमल पोखरेलका अनुसार तिलकपुर गाविसको एभरग्रिन बचत तथा ऋण सहकारी संस्था लिमिटेड, बन्जरियाको तराई कृषि सहकारी संस्था लिमिटेड र काउसतीमा रहेको त्रिशक्ति महिला तरकारी उत्पादक सहकारी सङ्घ लिमिटेड खारेज भएका हुन्। गत आर्थिक वर्षमा नवलपरासीमा 17वटा सहकारी एकीकरण भएका छन् भने अहिलेसम्म 34वटा सहकारी खारेज भएका छन्। नवलपरासीमा हाल 488वटा विभिन्न प्रकृतिका सहकारीहरू सञ्चालनमा रहेका छन्। नवलपरासीको गैँडाकोटका बासिन्दाहरूले मध्यवर्ती उपभोक्ता समिति खारेजीको माग गरेका छन्। जनताले नै निर्माण गरेको उपभोक्ता समितिले जनतालाई नै दुःख दिएको भन्दै गैँडाकोट वडा नम्बर 16 र 17 का बासिन्दाले मध्यवर्ती खारेजी गर्न माग गरेका हुन्। शुक्रबार गैँडाकोट 16 अमरापुरीमा बृहत अन्तर्क्रियाको आयोजना गरी नवलपरासीले गैँडाकोट नगरपालिकाका कार्यकारी अधिकृत श्रीकृष्ण नेपालसँग त्रिखौली मध्यवर्ती उपभोक्ता समिति खारेजी गर्नका लागि पहल गरिदिन आग्रह गरेका थिए। अन्तर्क्रियामा बोल्दै नेपाली काङ्ग्रेसका नगरसभापति विष्णुप्रसाद कण्डेलले मध्यवर्ती उपभोक्ता समितिले विभिन्न बहानामा स्थानीयसँग पैसा असुल्ने गरेको गुनासो गर्नुभएको थियो। उहाँले गाउँ टोलमा बाटोघाटो, पार्टी पौवा, पोखरी जस्ता सामाजिक कार्य गर्दा समेत मध्यवर्ती क्षेत्रबाट ढुङ्गा गिटी बालुवा ल्याउन नपाउने र चितवनको कसराबाट अनुमति लिएर राजस्व बुझाएर मात्रै ल्याउन पाइने जस्ता कारणले मध्यवर्तीको नीतिमा तोकेको भन्दा अझै बढी राजस्व बुझाउनु पर्ने र जसका कारण ढिला सुस्ती हुने गरेको र धेरै खर्चिलो र स्थानीयलाई शास्ति मात्रै खेप्नु परेको भन्दै आक्रोश पोख्त गरेका थिए।
त्यस्तै कार्यक्रममा बोल्दै अर्का स्थानीय तेजेन्द्र सापकोटाले स्थानीयहरूले नै गाई फर्म खोल्न पनि नपाइने जस्ता विभिन्न बहाना दिँदै दुःख दिएकोले खारेजीको माग गर्न उहाँले बताउनु भएको थियो। त्यस्तै मध्यवर्ती क्षेत्रमै अविनाश ह्याचरी जस्तो ठूलो फर्म खोल्नलाई कसैले रोकटोक नगर्ने तर गरिब जनताहरूलाई विभिन्न बहानामा दुःख दिने भन्दै आफूहरूलाई मध्यवर्ती अब नचाहिने गुनासो समेत गरेका थिए। कार्यक्रममा कार्यालयबाट दूरीका हिसाबबाट टाढा पर्दा अमरपुरीको विकास निर्माणमा चासो नदिएको भन्दै सहभागीहरूले आक्रोश समेत पोखेका थिए। खानेपानीदेखि लिएर ढल निकासको समेत राम्रो व्यवस्था नगरपालिकाले गर्न नसकेको तर विभिन्न बहानामा करको दायरा मात्रै बढाएको भन्दै उनीहरूले आक्रोश पोखेका थिए। कार्यक्रममा कार्यकारी अधिकृत नेपालले स्थानीयको गुनासो सुनेपछि सबै गुनासोलाई मनन गरी समाधान गर्नका लागि आफूले सक्दो पहल गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँले मध्यवर्तीको आफ्नै नीति नियम भएकाले सो नीति नियम विपरीत कुनै काम कारबाही गर्न नमिल्ने तर चितवन राष्ट्रिय निकुञ्जसँग समन्वय गरी जनताका विकासका निर्माणका काममा बाधा नपुगाउनका लागि आग्रह गर्ने समेत प्रतिबद्धता जनाउनु भएको थियो। जीविस नवलपरासीले गरेको काम कारबाही सबै नागरिकहरूले थाहा पाउनुपर्छ भन्दै मंगलबार नागरिक समाजले परासी क्षेत्रमा आम नागरिकलाई माइकिङ गर्दै गर्दा नागरिक समाजको माइकिङमा हिँडेको गाडीलाई तोडफोड गर्नुका साथै ठेकदार पक्षका केही व्यक्तिहरूले क्षति समेत पुर्याएको र नागरिक समाजका अध्यक्ष शम्भु उपाध्यायमाथि दुर्व्यवहार समेत गरेको प्रति नेपाल पूर्व प्रहरी संगठन नवलपरासीले आफ्नो ध्यान आकर्षण भएको जनाएको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै संघले उक्त ध्यान आकर्षण भएको जनाएको हो। संघका वरिष्ठ उपाध्यक्ष जयराम उपाध्यायद्वारा जारी विज्ञप्तिमा नागरिक समाजका अध्यक्ष उपाध्यायमाथि दुर्व्यवहार हुनु गैर निन्दनीय भएको भन्दै दोषीलाई तत्काल कारबाही गर्नुपर्ने र जिल्ला निकासीको ठेक्का बदर गर्नुपर्ने माग विज्ञप्तिमा उल्लेख गरिएको छ। गत वर्ष जिल्लाको निकासीको ठेक्का प्रतिस्पर्धामा गराई 4 करोड 25 लाखमा गएको भए पनि यस वर्ष सोही ठेक्का घटाएर 1 करोड 31 लाखमा मात्र गएको भन्दै नवलपरासी जिल्लाका विभिन्न राजनीतिक दल, नागरिक समाज र स्थानीयवासीहरूले चर्को विरोध गरेका छन्। यसै विषयमा राजनीतिक दल र नागरिक समाज र स्थानीयवासीहरूले विरोध गरेपछि समस्याको समाधानका लागि मंगलबार जीविसमा बसेको सर्वदलीय बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। नेकपा माओवादी केन्द्र बर्दघाटले शुक्रबार बर्दघाट 4 लक्ष्मीनगर निवासी दयाराम बस्यालका स्वर्गीय पिता लीलानाथ बस्यालको 7औं पुण्यतिथिका अवसरमा श्रद्धाञ्जली सभा सम्पन्न गरेको छ। नेकपा माओवादी केन्द्र बर्दघाटका कार्यवाहक नगर संयोजक हरिरञ्जन पौडेलको अध्यक्षता तथा जिल्ला सदस्य रुद्र प्रकाश उपाध्यायको सञ्चालनमा शोकसभा सम्पन्न भएको थियो। शोकसभामा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य भगीश्वर तिवारी आजाद, विमल नेउपाने सूर्य, रामानन्द यादव लगायत नेकपा माओवादी क्रान्तिकारीका बोल्गा नेपाल, छवि खरेल लगायतले पनि शोक मन्तव्य राख्नु भएको थियो। नवदिव्यज्योति प्रावि बर्दघाट 4 दिव्यनगरको अभिभावक भेला तथा त्रैमासिक परीक्षाको परीक्षाफल प्रकाशन कार्यक्रम शुक्रबार सम्पन्न भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पुष्पराज नेपालीको अध्यक्षतामा भएको भेला तथा त्रैमासिक परीक्षाको परीक्षाफल प्रकाशन कार्यक्रममा अभिभावक भेलामा विद्यालयका प्रधानाध्यापक बोल्गा नेपाल, सरस्वती भट्टराई लगायतले आफ्ना भनाइहरू राख्नु भएको थियो। युवा तथा खेलकुद मन्त्रालयको गत शुक्रबार अर्थात् साउन 7 गते बसेको बैठकले मनोनित गरेका राष्ट्रिय युवा परिषदका लुम्बिनी अञ्चलका जिल्ला अध्यक्षहरूले शुक्रबार शपथ ग्रहण गरेका छन्। बिहिबार नियुक्ति पाएसँगै शुक्रबार उनीहरूले शपथ ग्रहण गरेका हुन्। उनीहरूलाई राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष ले शपथ ग्रहण गराउनु भएको थियो। युवा तथा खेलकुद मन्त्रालयको गत शुक्रबार बसेको बैठकबाट नवलपरासी जिल्लाको राष्ट्रिय युवा परिषद अध्यक्षमा रमेश पौडेल मनोनित हुनुभएको थियो। नवलपरासीको अध्यक्षमा मनोनित भएका रमेश पौडेल बर्दघाट नगरपालिका निवासी हुनुहुन्छ। उता रूपन्देही जिल्लाको राष्ट्रिय युवा परिषद अध्यक्षमा बसन्त ढकाल मनोनित हुनुभएको छ। सरकारद्वारा हालै पारित गरिएको राष्ट्रिय युवा परिषदमा जिल्लाका एलडिओ, सिडिओ, जिल्लाका एसपी पदेन सदस्य रहने व्यवस्था रहेको छ भने अध्यक्षबाट 4 जना मनोनित गर्ने व्यवस्था समेत रहेको छ। नवलपरासीको दलदले धौबादी सडक खण्ड विगत 8 दिनदेखि अवरुद्ध भएको छ। लगातारको वर्षाको कारण सडक खण्डको ठाउँ ठाउँमा बाटो भत्किएपछि सो बाटोमा यातायातका सवारी साधन चल्न सकेका छैनन्। नवलपरासीको पहाडी गाविसहरू अर्खला, बुलिङटार, धौबाडी, डेढगाउँ, डाँडाझेरी जाने मुख्य सडक भत्किएपछि त्यस क्षेत्रका हजारौं नागरिक प्रभावित भएका छन्। त्यस क्षेत्रका स्थानीय उत्पादनहरूले बजार पाएका छैनन् भने ती गाविसहरूमा खाद्यान्न र औषधि अभाव भएको बुलिङटारका पदम गिरीले जानकारी दिनुभएको छ। गिरीका अनुसार बाटो अवरुद्ध हुँदा जिल्लाको मिनी सदरमुकाम काउसतीसँगको सडक सम्पर्क टुटेको छ, जसका कारण त्यस क्षेत्रका सयौं नागरिकका सम्पन्न गर्नुपर्ने सरकारी कामकाज समेत प्रभावित भएका छन्। लेकबेसी यातायात व्यवसाय समिति नवलपरासीका उपाध्यक्ष रमेश सापकोटाले बाटो अवरुद्ध हुँदा नवलपरासीका 17 पहाडी गाविस प्रत्यक्ष प्रभावित भएको बताउनु भएको छ। 8 दिनदेखि बाटो अवरुद्ध हुँदा स्थानीयले सास्ती खेपिरहेका छन्। दलदलेबाट ती क्षेत्रहरूमा ढुवानी हुने खाद्यान्न लगायत आवश्यक सामग्री ठप्प भएका छन्, जसका कारण गाउँहरूमा अभाव उत्पन्न भएको बताइएको छ। 8औं दिनदेखि बाटो अवरुद्ध भए पनि बाटो मर्मत गर्नुपर्ने निकाय भने यस विषयमा बेखबर जस्तै देखिएको छ। जिल्ला विकास समिति नवलपरासी, पश्चिमाञ्चल सडक डिभिजन कार्यालय जस्ता सरकारी कार्यालय पदाधिकारीहरूको यस विषयमा ध्यान पुग्न सकेको छैन। जिल्ला प्राविधिक कार्यालय नवलपरासीका प्रमुख इन्जिनियर कृष्णलाल पियाले बाटो खुलाउने पहल भइरहेको बताउनु भएको छ। पियाका अनुसार पूर्ण रूपमा बाटो सञ्चालन हुन अझै एक हप्ता लाग्ने बताइएको छ। यिनै समाचारहरूसँगै त्रिवेणी अपडेटको अन्तमा फेरि एकपटक प्रमुख समाचारहरू। राष्ट्रियता रक्षाको लागि सङ्घीयताको खारेजी हुनुपर्ने राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य झबिलाल थापाको भनाई। सङ्घीयता नेपालका लागि आवश्यकता नै नरहेकोमा जोड। नवलपरासीमा किसानको रकम कर्मचारीले लिए, उखु प्रवर्धन बापतको रकम अझै पाएनन्। र गत आर्थिक वर्षमा नवलपरासीका 3वटा सहकारी खारेज। हस्त त्रिवेणी अपडेट अहिले यति नै। थप अपडेटका साथमा फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कृष्ण ढकाल लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।